एउटा चाहिँ पहिचान माग्दाखेरि चाहिँ हाम्रो मान्छेमाथि लट्ठी पसार्ने, पुलिस प्रशासन ल्याएर घेराउ गर्ने, थुनामा राख्ने यो प्रकारको सरकारले गरेको छ। त्यस कारणले गर्दा म चाहिँ केपि ओलि सरकारलाई चाहिँ मुर्दाबाद भन्न चाहन्छु। केपि ओलि सरकार, केपि ओलि सरकार पहिचानको विरोधी होसियार। कोशी प्रदेश खारिजका विरोध सभाका तथा दोस्रो चरणका आन्दोलन घोषणाका कार्यक्रमका अध्यक्षज्यू र देशमा आसीन हुनुभएको सम्पूर्ण नेतागणहरू, पहिचानवादी नेताहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदिवासी जनजाति, महिला, दलित सम्पूर्णमा म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ तथा निमी शेर्पाको तर्फबाट हार्दिक टासी देले आदिवासी अभिवादन टक्राउन चाहन्छु। म सगरमाथाको फेदीमा जन्मेको मान्छे, त्यसमाथि म हिमाल, मेरो पेसा चाहिँ म हिमाल चढ्ने महिला हो। र हामी यो पहिचानको मुद्दामा हामी करिब करिब 20औं वर्ष ज्ञापन पत्र बुझाउने र सडकमा आन्दोलन गर्नेमा हाम्रो चाहिँ पहिचानको लागि चाहिँ हामी लडेको छौँ। तर यो देशका राजनीतिक पार्टीहरूले आदिवासी जनजाति महिलाहरूलाई आन्दोलन गर्दा सबभन्दा अग्रज पन्थीमा राख्ने र अधिकार दिँदाखेरि महिलाहरूलाई पछाडि पारेको यथार्थ कुरा छ। जो पहिचान विरोधीहरूले आदिवासीलाई हेपेको जस्तै आदिवासी महिलाहरूलाई पनि हाम्रा नेताहरूले अलिक पछाडि पार्ने गरेको छन्। त्यस कारणले गर्दा यो कोशी प्रदेशमा यो महिलाहरूको भूमिमाथिको अधिकार सुनिश्चित हुनुपर्छ, कोशी प्रदेशलाई खारिज हुनुपर्छ। त्यसको लागि हामी हिमाल पहाड तराई हामी एक भएर अगाडि लड्नुपर्छ भनेर चाहिँ हामी यहाँ चाहिँ आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट एकीबद्धता जाहेर गर्नु यहाँ हामी विराटनगरमा आएको छौँ। हाम्रो पहिचानहरू मेट्नुलाई सबभन्दा पहिला म हिमालको कुरा गर्छु। सगरमाथालाई हाम्रो शेर्पा भाषामा चमुलाङमो भन्छ भने त्यो पहिचान विरोधीहरूले सगरमाथा बनायो। त्यस्तै गरी हाम्रो चाहिँ पाथिभरालाई मुकुलुङको ठाउँमा त पाथिभरा बनायो। त्यसै गरी हाम्रो पहिचानहरू मेट्दै मेट्दै हामीलाई पछाडि पार्दै ल्याएको छ। र अब हामी आदिवासी जनजातिहरूले एकदम सोचेर एकदम 84मा आदिवासी जनजातिको चाहिँ पहिचानलाई नबेच्ने मान्छेहरूलाई चाहिँ हामीले चाहिँ सोचेर चाहिँ हाम्रो नेताहरू चुन्नुपर्छ भनेर चाहिँ महिला महासङ्घको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामी अहिलेसम्म बिग्रियो, तर अबदेखि चाहिँ बिग्रिनु हुन्न। हाम्रो सोच बदलिनुपर्छ र हाम्रो पहिचानको नेताहरूलाई अगाडि बढाएर चाहिँ हाम्रो अहिलेसम्म खोसिएको अधिकारहरू हामीले लिनुपर्छ भनेर चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। र आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट यो चाहिँ तपाईँको हामी एउटा आदिवासीहरू चाहिँ एकदम सोझो सादा हामीले प्रयोग मात्रै गर्ने र त्यो कारणले गर्दा हामी पछाडि परेको छौँ। पछाडि परेको मिन्स फेरि हामी आदिवासीहरू चाहिँ त्यस्तो होइन। यो देशमा हामी एकदम पछाडि परे पनि हामी यो राज्यले कर तिर्ने मित्र पर्छौँ, हामी परिश्रम गर्छौँ, हामी देश लुट्दैनौँ, हामी एकदम मेहनत परिश्रम विश्वको अगाडि चाहिँ आदिवासी भनेर शिर उच्च पार्ने काम हामी सम्पूर्णले गरेछ। त्यसै पहिलो संविधान सभामा 11 प्रदेशमा शेर्पा संहिता प्रदेश पनि परेको थियो। त्यस कारणले गर्दा हामीले खोलाको पहिचान मागेको होइन, हामी अधिकार, हामी आदिवासी जनजातिको पहिचान मागेको हो। त्यस कारणले गर्दा यो देशमा जहिले पनि आदिवासीले चाहिँ हामी माग्नुपर्ने, त्यो कारणले गर्दा सम्पूर्ण हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो कोशी प्रदेश खारिज नभएकोसम्म हामी एकबद्धता भएर एक ढिगा भएर अगाडि लड्नुपर्छ। त्यस कारणले गर्दा सायद लाचुङको रगतले चाहिँ हामीलाई चाहिँ सराप छ। त्यस कारणले गर्दा हामी सम्पूर्णलाई यो चाहिँ हाम्रो पहिचान मुद्दा लड्ने मान्छेहरूको चाहिँ त्यो जेलमा राखेको थियो, तिनीहरूलाई चाहिँ त्यसको सुनिश्चित हुनुपर्छ। त्यसलाई चाहिँ कसरी कारवाही गरेको छ। एउटा चाहिँ पहिचान माग्दाखेरि चाहिँ हाम्रो मान्छेमाथि लट्ठी पसार्ने, पुलिस प्रशासन ल्याएर घेराउ गर्ने, थुनामा राख्ने यो प्रकारको सरकारले गरेको छ।
त्यस कारणले गर्दा म चाहिँ केपि ओली सरकारलाई मुर्दाबाद भन्न चाहन्छु। केपि ओली सरकार, केपि ओली सरकार पहिचानको विरोधी होसियार। ल धन्यवाद, धेरै लामो बोलिदिनु भयो, धन्यवाद।